यस कार्यक्रमलाई यो बर्खाको समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आमा समूह विद्यालय सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय दिदीबहिनी, आमा बुवा तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फ र गाउँपालिकाको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। समयको पाबन्दीले गर्दा सबै हिँडिसक्नु भएको छ र यहाँ हाम्रो कार्यक्रमलाई छोटो समयमा निमन्त्रणा गर्दा गर्दै पनि हाम्रा प्रमुख अतिथि हाम्रो माझ उपस्थित हुनुहुन्छ। उहाँलाई यो दिनभरिको समयमा भोकभोकै भए पनि हामीले यहाँ राख्न सफल भएका छौँ र यहाँ थोरै भए पनि आमा समूहका दिदीबहिनीहरू हुनुहुन्छ। गीतका भाका सँगसँगै हामीले अन्तर्क्रिया कार्यक्रम जसरी नै हाम्रा कुना कन्तरामा रहेका महिलाहरूका आवश्यकताहरू बुझेका छौँ। आज मलाई यहाँ सुनिरहँदा धेरै विसङ्गीत बलात्कारका हिंसाका बारेमा यहाँ धेरै दिदीबहिनीहरूले भनिरहनु भएको छ। हुन त आफ्नै विचारका कुराहरू होला, मेरै विचारमा हिजोकै घटनाहरूसँग जोडिएर भनिरहँदा पनि, यो तिजको कार्यक्रमसँग जोडिरहँदा पनि अघि नै प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ। हामी अलि अगाडि तिजका कार्यक्रममा हामी पछाडिका युवाहरू भए तापनि अलि अगाडि हाम्रा आमाहरूले माइत जान पाएनौँ, सासूले हेला गर्नुभयो, ससुराले हेला गर्नुभयो, नन्दले हेला गर्नुभयो, एक वर्षसम्म पनि माइत आउन पाइन भनेर गुनासो गरेर गीतहरू पोख्नु भएको थियो। यो तिजलाई त्यसरी मनाउने गर्नुहुन्थ्यो। एक वर्षसम्म पनि माइत आउन नभएका, माइतमा आउन नपाएका चेलीहरूले तिजमा आफ्ना गुनासोहरू पोख्ने गरेर यो तिजलाई मनाउने गर्नुहुन्थ्यो। अलिकति बिचमा आएर हामी महिलाहरू एकजुट हुनुपर्छ भनेर क्रान्तिका गीतहरू पनि यो बनाएर यो तिजलाई मनाउने गऱ्यौँ, ताकि हामीले बिचमा आएर यो तिज पर्वलाई, यो तिज पर्वमा गीत गाउने भाकाहरूलाई एउटा चौतारी मञ्च पनि बनाउन सफल भयौँ। चौतारी मञ्च बनाएर महिलाहरू एकजुट भयौँ, ताकि हामी त्यसको सफलतापूर्वक आज हामी यहाँसम्म आइसकेका छौँ। विश्वमै नभएको हामी 41% महिलाहरू नेपालमा जनप्रतिनिधि हुन सफल भएका छौँ। हामीले आज यो गीतका भाकाहरूमा महिलाले केही अधिकार पाइरहेका छैनौँ भनिरहँदा पनि आज हाम्रो यहाँ अगाडि प्रमुख अतिथि सभासद हुनुहुन्छ। मलाई लाग्छ उहाँले आज यहाँ नभने तापनि वैदेही।